आमामामामा, यहाँ स्वर्गमा पुगिसकेको छु म, देख्न सक्नुहुन्छ हिमाल है। यहाँदेखि यस्तो बबाल देख्ने रहेछ। वाउ, म गौरी शङ्कर हिमाल देख्ने ठाउँ गुराँसै गुराँस भएको ठाउँमा पुगिसकेको छौँ। तर बाँसकालो हिँड्न मन छ, बाटो साह्रै अप्ठ्यारो। खाजासाजा खाइसकेर पनि यहाँ यस्तो पुरै बनकाली बनिरहेको छौँ। हुन्छ म पनि यस्तो खतरा चल्ने रहेछ। जाडोले कामिरहेको छ, म जाडोले कामिरहेको। हावा कतिको चलिरहेको छ हावा भनेर त तपाईँहरूले यहाँ कपाल उडेकोबाटै देखिसक्नुभयो होला कतिको हावा चलिरहेको छ भन्ने कुरा त। अब पानी पनि पर्ला पर्ला जस्तो भएर चाहिँ माथि आकाश आऊ एकजनाले चाहिँ जम्बु नै उडाइरहेछ। छिटो आइज, क्या हो ह्याङ भइसक्यो क्या यार। धेरै तल नै झर्नु पर्ने छ नि त, लगभग हामी 2 घन्टा उकालो हिँडेर आएको।
गुड मर्निङ दोलखा। म चाहिँ भर्खर उठ्दैछु यहाँ अब ब्रस गर्नलाई। यस्तो भ्यू देखिरहेको छ है टक्क यो घरदेखि चाहिँ। ओह यहाँ कुखुरा, लोकल लोकल कुखुरा, अनि यतातिर लोकल कुखुरा दौडिरहेको छ। यता चाहिँ यस्तो देखिँदो रहेछ। यहाँ चाहिँ कहाँ गयो मुनि टक्कै। म चाहिँ 81 सालमा सुतेर, ओइ हामी 81 सालमा सुतेर 82 सालमा उठ्यौँ है।
ब्रस मैले गर्नलाई बोकिरहेको छु, उसले ब्रस गर्नलाई बोकिरहेको रहेछ।
ओ यहाँ पर कस्तो राम्रो हिमाल देखिएको थियो अघि बिहान त तपाईँ त उठ्नुभयो नि।
कहाँ यता यता
अँ, त्यो हिमाल के।
हो खै म त सुते सुते नि।
थिएन, छर्लङ्गै त्यहीँ रहेछ नि त, पुरै हिमाल लागेको।
कुन हिमाल होला है?
के को भन्दै थियो बडीले।
ए म त अनि 2 बजी त सुतेको नि। ए यहाँ चाहिँ कुन हिमाल, गौरी शङ्कर हिमाल हो कि के हो?
अँ।
म त सुतेको सुतेकै भर्खर उठ्दैछु म चाहिँ। अहिले 7 बजिसकेको छ। अनि यहाँ चाहिँ सबै यता साइड यस्तो देख्ने, यता चाहिँ बाबालै देख्ने रहेछ नि त। यता साइड चाहिँ यस्तोमा आएर बसिरहेको छौँ हामी।
लागेको है।
अँ कस्तो मजाले घाम लाग्यो। यतातिर चाहिँ यस्तो दामी दामी बाख्राको पाठा रहेछ। त्यो चरा हल्लाउँदै मलाई हेरिरहेको छ यसले चाहिँ। ए अर्को नि रहेछ त्यहाँ। ए के खाँदै रहेछ यसले? त्यतातिर नि रहेछ।
ए उफ, मेरो मुने आइपुगेछ मुने। अझ यहाँ ए त यस्तो राम्रो भइस्। उफ, मलाई हान्दैछ यसले, यसले मलाई हान्दैछ, यसले मलाई हान्दैछ। मुने कति राम्रो हौ यो मुने, यो मुने। हेर यसले मलाई हानेको।
यो बाख्राको पाठा होला त्यो त हो कि गर्ने।
यो मुने हो कि मुने, म यसको नामै राखिदिएको के, मलाई हान्न पाउँछ त।
यो त उड्यो अरे, फेरि उड न।
के भयो त मुनुको साथी? मुनु मुनु, यसको आमा खोजिरहेछ, कहाँ गयो आमा? ऊ यहाँ कराइरहेछ यिनीहरूको मम्मी कहाँ गयो होला बिचरा? यहाँ रहेछ। ऊ त्यो होला नि यसको मम्मी। ल जा,
अब तिम्रो शिर उठाएर मात्रै बेलीको चारधाम मारिदिने हो, बेलीलाई चारधाम मात्रै मारिदिने।
ल हाम्रो चाहिँ अब न्यु इयरमा खानको लागि चाहिँ यहाँ लोकल बन्दैछ,
त्यो जाँठीलाई बाह्र बोङमा हिँडेपछि त बिहे छोडिदिने त्यसलाई।
लोकल लोकल जाँड छान्ने चाहिँ फेरिको रहिलो।
त्यसलाई एउटा छोरी थियो मेरो प्यारी छोरी, मैले कतिसम्म मैले गरेको थियो, त्यसले गर्छै होला भनेको आशा थियो मेरो मनमा।
ल खतरा छ नै खतरा, भरे टुङ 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 हिँड्नै नपर्ने गरी ओह्रालो।
त्यसले त्यस्तो गरेपछि त्यसलाई मैले पनि ठिक पारेँ।
त्यसकै ऊ पावरले।
उफ, एकजनाले फेरि त्यहाँ
एकजनाको सबै गाउँले खुवाउने एकजनाको हो म।
के दिइरहेछ।
उता तेरो तँ आइज, तेरो छुट्टी लिएर आऊ, अनि सबै गरिदिने हो।
मम्मी चाहिँ फेरि के भयो, हाई पावर भइरहनु भएको छ, के हो खै?
एउटा छोराको मात्रै म, अनि अरू अरूलाई त चढ्दा मारिदिने।
हाम्रो आजको यही हो भयो।
जेलले पनि मलाई त्यत्रो धोका दिएको छ, मलाई थाहा छ।
कति डिउ फेन्टा खानु, कहिलेकाहीँ त्यस्तो खाने हो।
प्योर कोदोको
प्योर कोदोको।
जेललाई कतिसम्म गर्यो मैले, केसम्म गर्यो भनेको त मेरै मुटुमा थाहा छ, मेरै
गाइजहरू ढाड छान्न आउँदैन भने यसरी
यसरी
हृदयमा थाहा छ।
छान्नुपर्छ।
छान्ने है, यसरी छान्ने आउँदैन भने ट्रेनिङ लिने,
मैले मात्रै गरेको होइन, त्यसलाई सबैले कसले गर्यो के गर्यो भनेको कुरो थाहा छ नि मलाई।
ट्रेनिङ दिने।
ट्रेनिङ दिने तिमी।
छोरा मेरो प्यारो छोरा, तैँले त एउटा मुलाको साग झडी केही चोरेर अर्काको।
होइन केटाकेटी, अब हाम्रो यात्रा सुरु भयो। हामी न्यु इयर मनाउन जाँदैछौँ। सो तिनजना
तिनजना।
ओ एउटा बोतल बोक्यो, हेर त पूजा, यहाँ अर्को बोतल हालेछ कि छैन? मैले पानी खाने हो, अरू चाहिँ होइन, पानी खाने बोतल त छ, यो त एउटा सेतो हो
खै को होइन केटाकेटी हालै पानी खाने। ए म चाहिँ यस्तो भएर हिँडिरहेको छु। हाम्रो सुरु भयो खानासाना टक्कै खाएर पनि अहिले त यस्तो दामी भ्यू पनि देखिरहेको छ।
छैन होला।
हिमाल अघि बिहान उठ्दा चाहिँ देखेको थिएन, अहिले त यस्तो खतरा देखिरहेछ हिमाल पनि।
उङ्गो खिमको फोङखोरुङ्ग फाटी।
न्यु इयर मनाउन तिनजना लखर लखर निस्किसक्यो। ओ खानेकुरा टन्नै बोकिरहेको छ एकजनाले फेरि। अब उता पो बजारमा हरेक कुरा पाइन्छ, यता पाइन्न। घरबाटै लोकल लोकल एकदम बोकेर हिँडिरहेको छौँ हामी।
ओ किबीको बोट यस्तो
कहाँ? ए ल किबीको बोट पनि आज देखेँ म त, अझै देखेको किबीको बोट त देखेकै थिएन। यहाँ
यत्रो यत्रो बता पो के हुन्छ?
रहेछ त नि।
होइन नि, पोयो नि त
कति राम्रो हिमाल यता त, कस्तो खतरा हो। किबीको बोट पनि देखियो। त्यही भएर जाँदैछौँ झोले जिन्दगी भएर। कहाँ पुग्ने माथिको। यो डाँडा काट्ने हाम्रो विचार हो। सानो चाहिँ एकछिनमा कुन डाँडा काटिन्छ थाहा छैन। डाँडा पाखा चराले कस्तो राम्रो देखेको हौ। जौबारी, यतातिर जौबारी, यतातिर मान्छे बारी बारी बारी, जताततै बारी बारी।
हालत हालत राम राम राम।
सबैभन्दा गोरो चाहिँ मै रहेछ है। गोरो हुनु परिहाल्यो नि यत्तिको त। जाइरहेछौँ यता गाउँबारी रहेछ, कस्तो दामी।
टुक्रा थिए, बिच टुक्रा थिए होइन, उहाँ माथि टुक्रा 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 छ भनेर।
यो चाहिँ कसको, तिमीहरूको हो? ए गाउँबारी है यो चाहिँ, गाउँबारी। ए गाउँ कि जाउँ हौ? जाउँ गाउँ त हो नि, जाउँ होइन तेरो बाजे गाउँ हो यो। ए के हो? हामी गाउँबारी हुँदै
यहाँ माथि एक टुक्रा छ, यहाँ एक टुक्रा छ, धेर छैन क्या।
कस्तो त बिच बिचमा है फेरि
सबै।
एकै ठाउँ नआउने हौ उनीहरूको त बिच बिचमा है। वाउ यस्तो कति सफा हो है गाउँघरतिर त, यही राम्रो क्या। हे यहाँ त रोड रहेछ त नि, रोडमा निस्किसक्यो।
हामी चाहिँ देउलाङमा, हामी चाहिँ देउलाङमा छौँ है साथीभाइ।
देउलाङ कहाँको भन्दा फेरि दोलखा जिरी, दोलखाको देउलाङमा फेरि कहाँ हो कहाँ हो देउलाङ होइन?
दोलखा, दोलखाको देउलाङ, दोलखा जिल्ला हो। दोलखा जिल्लाको देउलाङ भन्ने ठाउँमा छौँ।
दोलखा देउलाङ आइपुग्यो जिन्दगीमा फर्स्ट टाइम होइन। कस्तो पुरै उयो जस्तो पो देखिने हौ यिनीहरू त, के भन्छ धानबारी के, पुरै धानबारी जस्तो। तर यो धानबारी होइन, यो जौबारी हो। ल जहाँबाट हुन्छ त्यहीँबाट जाउँ न।
गाइजहरू
जाँदैछौँ है हामी। यहाँ आइपुग्दै सास गलिसक्यो।
यहाँ देखा न,
हाम्रो
देखिरहेछौँ,
चारो है यो चाहिँ। ऊ डाँडा पुग्नुपर्ने छ हामीलाई आज।
घाम नलाग्दै यस्तो छ।
यो डाँडा
गाइजहरू चुचुरो हेर्नु है, इस यस्तो चुचुरोमा उडेर जान पाए कस्तो हुन्थ्यो।
भिडियो पनि 0.5बाट गर्न भिडियो नि सबै सुन्दैछ नि। हामी नि छौँ है गाई यतातिर।
यहाँ त देखा न।
गीत नबज न। धानबारी ए गाउँबारी, ए गाउँबारी के गाउँबारी काट्ने बेला भएछ ठ्याक्कै। यो चाहिँ मेरो ससुरा बाकै है खासमा चाहिँ, तर अलिकति म नआएको त्यही भएर बुहारी पो भनेर चिनेकै छैन क्या।
त्यही भएर I know, I know,
त्यही भएर मात्रै हो। You know yeah yeah
yes I know.
गाइजहरू ओइ उनको कोही पिके है माने। एकदम उकालो जानुपर्ने अवस्था छ हाम्रो चाहिँ।
यसरी दुई पाउले अब जाने त्यत्रो 3-4 घन्टा त हिँड्छु म गरेको।
हेलो, तपाईँको नाम के हो?
गाउँघरको बच्चा यसरी लजाउँछ कि है,
सहरको बच्चा भए कि।
उतातिरको भए के भनिसक्थ्यो।
गाइज म चाहिँ
कति राम्रो हौ तिमी त, खतरा रहेछ त। अहिले चाहिँ हामी चाहिँ मुस्किलले यो मुनि भर्खर पुगिसकेको छौँ। बल्ल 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 पहाडको निचे पुग्यो। पहाडको निचे यस्तो छ पहाड। यहाँ रोड रहेछ फेरि सानो। म चाहिँ पसिनै पसिना भइसकेको छु यहाँ गर्मीले हिँड्दा हिँड्दा। आउनु त खासै हामी टाढोबाट आएको होइन कि। ओ यो घरबाट चाहिँ हामी आएको। खासमा चाहिँ यहीँबाट आउनु त नजिकैबाट आएको। के साह्रो गलेको के, हिँड्ने बानी नै अब त हराइसकेको छ यार। पहाडै पहाड, सासै रोकिन लागिसक्यो। के अरे
गाइजहरू उकालोको उकालो
छाता ओढेर भए पनि हामी हिँडिरहेको छौँ। गाई उकालो हिँड्दा हिँड्दा घाँटी सुकिसक्यो, पानी भेट्ने तर्फ छैन। के गर्ने, यसरी भए नि हिँड्नु परेछ यहाँ। उफ, हिँडै कान्छी,
पल्या छ, पल्या छ, मन पोल्या छ।
मन पोल्या छ, ठाउँ हेर्न मन परेको छ, के गर्नु, जानै पर्यो।
मस्त उकालो चढ्नु छ। कसैको यसको पोल्या छ।
कसैको के
यो त कट गरेर लाउनु है। ल हिँड अगाडि।
लगाइदिन्छु म।
ओइ म भेट्छ
मेरो हाल म्युजिक हाल्दैन भिडियोमा।
आयो ल है।
के खान्छ
हिजो नयाँ ठाउँमा कति मजाले निद्रा आएछ हो।
हौ तिमी त, म त सातो पुत्लै गइरहेछ त, पवित्र पनि उठ्दैन।
होइन, हिजो औषधि नखाएको भए सुत्दिनँ थिएँ नि म।
आमामामा,
गले भने केही भयो भने म नयाँ ठाउँमा सुत्छु। अस्ति हाम्रो नुमाहरूको रुममा त नसुतेको म निन्द्रा नलागेर राति भरे।
एट म त तिमीहरूको बिचमा झन्डै उठेर आएको पो त डरले हो।
म नि उता जोगी आउँदा त
फाइनल्ली हामी चाहिँ यहाँ डाँडा निस्किन सफल भइसकेका छौँ 2 घन्टाको प्रयासपछि।
आलु गरम भएको होला हौ।
वाउ,
ए आलु र त्यो उयो
2 घन्टाको समयपछि हामी यस्तो दामी ठाउँमा निस्किसकेको छौँ। अब कति टाढा छौँ त्यो पनि थाहा छैन।
यति नै हो अझै।
यति नै के भन्छ, के भने
ऊ हिमाल आइपुग्यो त, ऊ हिमाल आइपुग्यो त।
आइपुग्यो फाइनल्ली। वाउ, गौरी शङ्कर हिमाल यहाँदेखि एकदम झन् खतरा खतरा देख्ने रहेछ। कस्तो दामी यार। आमामामामा, स्वर्ग, यहाँ स्वर्गमा पुगिसकेको छु म, देख्न सक्नुहुन्छ गौरी शङ्कर हिमाल। यो चाहिँ गौरी शङ्कर हिमाल है। यहाँदेखि यस्तो बबाल देख्ने रहेछ। वाउ, कस्तो खतरा ठाउँ यो। के हो के हो यो, कति सुन्दर नेपाल। आमामामा, हामी यो डाँडादेखि आएर टक्कै ठक्कै यो डाँडामा आइपुगेको छौँ। म गौरी शङ्कर हिमाल देख्ने ठाउँमा पुगिसकेको छु। घुम्न आएको मान्छे बिचरा यहाँ तल बसिसकेको छ मेरो बुनु, के गर्नु। एकजना चाहिँ फेरि पुरै रिहर्सल गर्दैछ, टिकटक खतरा खतरा बनाउनु अरे। बनाउनु पनि किन नबनाउनु त, यस्तो दामी दामी ठाउँ छ, यस्तोमा आइपुगेपछि त बनाउनै परिहाल्यो। ऊ यो माथितिर चाहिँ पुरै यो हिउँ पक्लेर झरेको के, हिउँ कस्तो खतरा झर्दो रहेछ हौ, हिउँ पक्लेर झरिरहेको रहेछ। हामी चाहिँ अझै यता, हामी चाहिँ अझै यही माथि, यो माथि जाने हो। अहिले चाहिँ यो डाँडा काँडा हेर्दैछु सरर लाएर। यस्तो दामी दामी ठाउँमा तपाईँहरू पनि घुम्न आउनुहोस्। जिन्दगी 2 दिनको बाँचुन्जेल रमाइलो गर्नुपर्छ सरङ्गे। ल अब चाहिँ फेरि हामी यो डाँडा छोडेर हामी टक्कै त्यो डाँडा जाँदैछौँ। हामी पनि त्यो डाँडा पुग्ने हो आज, हामी चाहिँ जानु चाहिँ जाने हो त्यो डाँडा।
तपाईँको नाम लास्टमा ताता रहेछ, किन पवित्रको चाहिँ यत्र?
खै किन एकजना डाँड्यौँ त्यहाँबाट आउँदैछ। अब चाहिँ हामी जानेछौँ। जाने क्रममा तिर्खा लागेर पानी थापेको, पानी नै धमिलो धमिलो। मैले चाहिँ गुराँस पनि टिपिसकेको छु, यहाँ पनि लगाइसकेको छु। दुईजनाले चाहिँ पानी थाप्दैछ र कस्तो धमिलो पानी आयो। अहिले चाहिँ हामी चाहिँ गुराँस भएको ठाउँमा पुगिसकेको छौँ, तर गुराँसहरू चाहिँ धेरै झरिसकेको छ। मैले चाहिँ यति धेरै हातमा बोकिरहेको छु, के के गर्न लाग्यो एकछिनमा, कस्तो माया लागेर। अनि यतातिर चाहिँ हल्का रहेछ, सक्न लागिसकेको रहेछ। अस्तितिर त धेरै थियो होला, अहिले चाहिँ हल्का मात्रै रहेछ, धेरै छैन। सबै फुलेर पनि झरिसकेको रहेछ। यतातिर पनि बोट त टन्नै नै छ, यतातिर नि छैन त, तर सब ओइलिसकेको। कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ, पानीले भेट्छ जस्तो छ, माथि नपुगेको नै। तर पनि त्यतिकै रमाइलो भइसक्यो यहाँ नै। दुईजना ऊ माथि पुगिसक्यो, कहाँ पुग्यो? बाँसै काटेर उकालो हिँड्न मन छ, बाटो साह्रै अप्ठ्यारो। मेरो हालत यहाँ ठाडो नपर्न तिर्छ। ल हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ। अब यहाँदेखि उकालो चाहिँ हामी नजाने निर्णय गरिसक्यौँ, किनभने पानी पनि भरि पर्न सक्छ। अब हामी चाहिँ यहाँ के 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 खानेकुराहरू लिएको छौँ, अब खान्छौँ। यहाँ आइसकेको छौँ। यता चाहिँ यस्तो छ, झन् माथि गयो झन् राम्रो, झन् माथि गयो झन् राम्रो है। त्यही भएर हामी यहाँदेखि चाहिँ नजाने निर्णय गरिसकेको छौँ, किनभने हामीलाई भरे रात पर्न सक्छ। अब ओह्रालो झर्दा ए यस्तो छ यहाँ चाहिँ, यस्तो पहाडै पहाड छ यस्तो। अब यहाँदेखि उकालो गयो भने त बिजोक हुन्छ कि, भरे फेरि झर्नै पर्छ। अनि त्यही भएर यहाँदेखि उकालो चाहिँ हामी जाँदैनौँ। आज चाहिँ यति नै हो। अब कुनै दिन फेरि समय र समयले साथ दिएछ भने र मौका मिलेछ भने फेरि आउनेछ यो ठाउँमा। म त ओह्रालो त हेर्न पनि सक्दिनँ है, लास्टै यस्तो छ कि ओह्रालो चाहिँ यहाँदेखि कस्तो आमा, यहाँदेखि लडेर गयो भने कहाँ पुग्छ, त्यही भएर ओह्रालो चाहिँ म हेर्न सक्दिनँ कि। यस्तो छ पहाडै पहाड, यिनीहरूले मस्तो पहाड छ, तर क्यामेरामा थाहा छ पहाडै नदेखिने क्या। यस्तो ठाउँमा हामी चाहिँ आइसकेको छौँ 2082 सालको 1 महिना 1 गते मनाउनको लागि यस्तो ठाउँमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि त जाने छैनौँ। अघि त गौरीशङ्कर हिमाल कस्तो दामी दामी थिए रहेछ, अहिले त सबै कुहिरोले पुरिसकेको छ। एकजना चाहिँ कहाँ गएर आउँदैछ, कहाँ गएर आउँदैछ, यो कहाँ गएर आउँदैछ, पुरै टोइलेट गएर आउँदो रहेछ। एकजनाले चाहिँ पुरै के के बनाउँदैछ। म चाहिँ यहाँ छु। अब चाहिँ हामी ओ मान्छेहरू कति सुन्ने यतातिर त कोही मान्छे नहुने के, माथि मान्छे देख्थ्यो, अहिले त त्यो पनि कहाँ गएछ होइन। अब चाहिँ हामी खाजाहरू खानेछौँ, हाम्रो खाजाहरू लिएछौँ, खानेकुराहरू खानेछौँ अनि जानेछौँ। के के एकदम हाम्रो त अर्ग्यानिक फेरि लोकल आलुहरू, लोकल आलु छ्याङको पनि गाह्रो छ। हामी होला आज 1 गते यसरी मनाउने। ल अब चाहिँ हामी खाजा खानेछौँ अनि चाहिँ फोटो खिच्ने कार्यक्रम गर्नेछौँ। फोटो त खिचिसक्यो अघि नै, तर यहाँ चाहिँ खिचेको छुइनँ, अब खिच्नेछौँ फोटो सोटो। आइया ल के अरे हो, के के छ हाम्रो खानेकुराहरू?
ए यो टिप्नु त नाना यसको दुध आउँछ गरेर गीत चाहिँ नबजाइकन।
के चाहिँ गीत त नबजाउ न हो,
यो चाहिँ मिठो रहेछ हौ। सानो बजाउनु।
छौँ लाने केटीहरू खाऊ न यहाँ, यसो देखाउँ न। ल आलु, यो चाहिँ लोकल आलु, दोलखाको देउलाङको आलु, देउलाङको आलु खाँदैछौँ हामी।
आलु
अनि यो चाहिँ देउलाङको लोकल
ठर्रा
ठर्रा हान्दैछौँ है हामी चाहिँ गाइजहरू आज 1 गते यसरी।
मिठो रहेछ हौ यो स्पाइसी। यो चाहिँ गएर पनि किन्छु म। कति भन्यो?
कस्तो मिठो छ्याङ खानु पाएँ त।
120।
खाजासाजा खाइसकेर पनि यहाँ यस्तो पुरै बनकाली बनिरहेको छौँ। हाम्रो पछाडिको सिन देख्नुहुन्छ कति राम्रो छ भनेर तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न, तर हामीले यो ठाउँमा आएर फिल गरिसक्यौँ कति रमाइलो छ भनेर ठाउँहरू। दुईजना अब रेडी, फेरि दुईजना चुधुर्कीहरू के हो कहाँ जान लाग्यो खै थाहा छैन। म चाहिँ तर यहाँ भिडियो बनाउन लाग्छु। एक जम्मु छ्याङले रिनी बनाइसकेको छ, अब फेरि अलिकति बाँकी छ, त्यो खाएपछि चाहिँ फेरि हुन्छ। ल अब हामी चाहिँ फाइनल्ली यहाँ एकदमै अफ क्यामेरा अन क्यामेरा सब इन्जोय गरेर फर्किन लाग्छौँ। हावा पनि यस्तो खतरा चल्ने रहेछ, जाडोले कामिरहेको छ, म पनि जाडोले कामिरहेको छु।
लु है
अब के गर्नु, अब चाहिँ हामी फर्किन लाग्छौँ। यस्तो छ कि अब के भने, देखिरहनु भएको छ हावा कतिको चलिरहेको छ हावा भनेर त तपाईँहरूले यहाँ कपाल उडेकोबाटै देखिसक्नु भयो होला कतिको हावा चलिरहेको छ भन्ने कुरा त। हावाले आँखा
यो त केही उयो गर्दैन के, कपिराइट लाग्दैन के,
केले खाएको लाग्दैन हौ। अनि हामी चाहिँ अब पानी पनि पर्ला पर्ला जस्तो भएर चाहिँ माथि आकाश देखिरहनु भएको छ। अब चाहिँ हामी फर्किन लाग्छौँ हौ।
यता देखान भनेको माको नि।
आऊ एकजनाले चाहिँ जम्बु नै उडाइरहेछ। जाडो, कति जाडो। हामी चाहिँ ग्याङ म्याचिस होला, ग्याङ म्याचिस। हामी चाहिँ ऱ्यापे ऱ्यापे, मेरो बाउ ट्यापे ट्यापे। पूजा पूजा, हेलो हेलो। अब चाहिँ हामी ओह्रालो झर्न लागेको, धेरै नै रमाइलो भयो। सो फोटो पनि खिच्यो, भिडियो सिडियो धेरै बनायो। अब चाहिँ हामी फर्कन लागेको, धेरै जाडो भइसक्यो, धेरै लेक रहेछ नि यतातिर, त्यही भएर अब चाहिँ हामी फर्किन लागेको छौँ। सो यस्तो जाडो छ। अब चाहिँ हामी फाइनली फर्क्यो एकदम उडाएर। छिटै जाए क्या हो, ह्याङ भइसक्यो क्या यार, एक पेप्सीले नै। हामी चाहिँ ल्याङ धेरै भयो ह्याङ, तर धेरै ह्याङ भएको छैन, तर पनि मस्ती गऱ्यो। ओइ केटी हो, कस्तो भयो न्यु इयर भन है? पूजाको कस्तो भयो?
दामी बबाल।
ओहो मान्छे दामी, सबै दामी दामी, एकदम रमाइलो भयो। हाम्रो न्यु इयर पनि अब लगभग लगभग 5 बज्न लागिसकेको छ। हामी चाहिँ धेरै तल नै झर्नुपर्ने छ नि त, लगभग हामी 2 घन्टा उकालो हिँडेर आएको नि त, त्यही भएर हामी अब जाँदा त तर त्यति धेरै लाग्दैन ओह्रालो झर्नलाई। जम्बुले लागेर रिनी रिनी भइरहेछ यार। अब तर जाँदा चाहिँ हामी लगभग 1 घन्टामा झरिसक्छौँ भन्ने मलाई आशा छ, तर पनि खै कति लाग्छ हेरौँ। अब हिँड्दै जाऊँ। उकालोमा त अघि आमामामा बल्ल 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 2 घन्टामा आइपुगेको। यतातिर चाहिँ यो गुराँसको बोटहरू चाहिँ गुराँसहरू टन्नै अस्ति अस्ति थिएछ, तर अहिले चाहिँ सबै उर्किएर यस्तो छ। यतातिर चाहिँ कस्तो दामी घाम लागेको छ अहिले त। अघि त पानी पर्ला पर्ला भएको थियो। दुईजना डाम्नाहरू कहाँ हराए? ए केटी हो, कहाँ हो तिमीहरू?
हम इधर है, इधर पहाड़ में हम।
ए रहेछ, आउँदै रहेछ, म त हराएँ कि भनेको त। अब हामी सरर झर्नेछौँ त है त डार्लिङहरू, छिटो छिटो आऊ है त। जिन्दगी भनेको यस्तै हो, सरर फरर लाएर। वा यस्तो यस्तो ठाउँहरू छ यार, के भन्ने के अब, के भन्ने के अब, यस्तो ठाउँ देख्दा के भन्ने के अब भनेर साध्यै छैन क्या। यो ठाउँको बयान गरेर म सक्दिनँ क्या। यस्तो यस्तो लोक पनि छन् क्या यहाँ। अलि राम्रो बजा है, यस्तो बेइज्जत नहाने। बाख्रा चाहिँ बिहाउनु लाग्छ त ब्यार नगर्न। ओ हेर्न पूजा, यहाँ फोटो खिचौँ कि के? यस्तो खतरा गाउँ देखिरहेको छ। अघि चाहिँ एकछिन पानी परेको थियो। हामी पुग्नुपर्ने चाहिँ कहाँ भन्दाखेरि ऊ तल यो बस्तीमा हो, यो तल झुरुप्प बसिरहेछ नि, त्यहाँ पुग्नुपर्ने। यस्तो गाउँ देखिरहेको छ कि अहिले चाहिँ। अघि चाहिँ अलिअलि पानी परेको थियो। अनि मैले चाहिँ हातमा गुराँस पनि बोकिराखेको छु, यस्तो दामी दामी गुराँस बोकिराखेको छु, मलाई मन परेर। यतातिर त कति धेरै हुने रहेछ, तर धेरै उर्किसकेको छ। जाँदैछौँ, दुईजना तल गइसकेको छ मलाई छोडेर, म चाहिँ एक्लै जाँदैछु यहाँ। वा कसलाई दिने यो फुल, अब ओइलिन्छ भोलि त। अब चाहिँ हामी घर पुग्न पुग्न लागिसकेको छौँ, धेरै पनि छैन। यी छेउ बारीको छेउतिर आइपुगिसकेको छौँ। यो चाहिँ फेरि धानबारी होइन है, जौबारी हो। पुग्न लागिसकेको छौँ, त्यही भएर अब धेरै धेरै भिडियो पनि भइसक्यो, त्यही भएर अब धेरै छैन घर पुग्न पनि। अब फेरि धेरै भिडियो रेकर्ड गरिराख्नु पनि अरूको छेउछाउतिर अलिक अप्ठ्यारो। सो त्यही भएर अब धेरै छैन हाम्रो घर पुग्न, त्यही हो। त्यही भएर मेरो आजको भिडियो चाहिँ यहाँ नै अन्त्य गर्न चाहन्छु। Bye, see you soon.